म पवन शिवाकोटी आज पनि फेरि उपस्थित भइसकेको छु अर्को एउटा म्याथमेटिकल ट्रिक्स लिएर। अहिलेसम्मका भिडियोहरू त हजुरहरूले मन पराइदिनु भएको नै छ। आशा छ यो भिडियो पनि मन पराइदिनु हुनेछ र सल्लाह सुझाव पनि दिनुहुनेछ। आज हामी डिभिजन गर्दैछौँ। डिभिजन बाई 5, 25 र 125 तिनवटा नम्बरले डिभिजन गर्दैछौँ। जुनसुकै नम्बरलाई पनि फाइभले सबैभन्दा सरल तरिकाबाट कसरी डिभिजन गर्न सकिन्छ, छिटो र सरल तरिकाबाट। त्यसै गरी 25ले पनि र 125ले पनि। योभन्दा माथिपट्टि हामी त्यस्तो खासै डिभिजन गर्दैनौँ। जस्ट तिनवटा नम्बरले, फाइभले, 25ले, 125ले, जुनसुकै नम्बरलाई पनि, जति डिजिटको नम्बर भए पनि हामी सजिलै क्यालकुलेसन गर्न सक्नेछौँ। फाइभले हामी नर्मल एउटा टु डिजिटको नम्बरबाटै जाउँ। सपोज 36लाई फाइभले डिभाइड गर्नु पर्यो। यदि 36लाई फाइभले डिभाइड गर्नु पर्यो भने 7 5 35, डेसिमलमा समथिङ आउँछ, तर केही छैन। डेसिमलमा आओस् या नर्मल राउन्ड फिगरमा नम्बर आओस्, कुनै प्रब्लम छैन, हामी सजिलै डिभाइड गर्न सक्छौँ। के गर्ने त भन्दा माथि दिएको नम्बरलाई टूले मल्टिप्लाई गरिदिनुहोस्। यहाँनिर हामीले फाइभले डिभाइड गर्न खोजेको नम्बर के छ त? 36। 36लाई टूले मल्टिप्लाई गरिदिनुहोस्। 2 into 6, 2 1 2, carry over 1, 3 into 2 6 plus 1 7। Or यहाँहरूले डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ, 36 इन्टु 2 कति हुन्छ त? 72। अब 72मा हेर्नुहोस्, हामीले डिभाइड गर्ने नम्बर फाइभ भनेको कति छ त? जस्ट एउटा सिङ्गल डिजिट नम्बर छ भनेपछि लास्टबाट एउटा डिजिटभन्दा अगाडि डेसिमल लगाइदिने। Normally 36 divided by 5 equals to 7.2। जुनसुकै कन्डिसनमा पनि, जतिवटा डिजिट भए पनि फाइभले डिभाइड गर्दाखेरि यही प्रोसेस हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अब अलिक ठुलो नम्बरमा जाउँ। 54 divided by 5, two डिजिटकै थोरै नम्बर बढेँ म। अब 54लाई टूले मल्टिप्लाई गर्ने। 2 into 4 8, 2 into 5 10, 108। अब डिभाइडेड बाई कति गरेका छौँ? फाइभ। फाइभ भनेको जस्ट एउटा मात्रै नम्बर छ भनेपछि लास्टबाट एउटा नम्बर छोडेर डेसिमल लगाइदिने। 54 divided by 5 भनेको 10.8। अब थ्री डिजिटमा जाउँ। 378, कन्डिसन त्यही हो। यहाँ पनि हामीले जुन नम्बरलाई फाइभले डिभाइड गर्दैछौँ, त्यो नम्बरलाई टूले मल्टिप्लाई गरिदिने। 8 into 2 16, 6, carry over 1, 7 into 2 14 plus 1 15, carry over 1, 3 into 2 6 plus 1 7। अघिको जस्तै फाइभ भनेको एउटा मात्रै नम्बर हो, सो लास्टको एउटा नम्बर छोडेर डेसिमल लगाइदिने। 378लाई फाइभले डिभाइड गर्दा कति आयो त रिजल्ट? 75.6। अब फोर डिजिटमा जाउँ। 7438लाई फाइभले डिभाइड गरौँ। अघिको जस्तै, माथिको कन्डिसनहरू जस्तै यसलाई पनि टूले मल्टिप्लाई गरिदिने। टूले मल्टिप्लाई गर्दाखेरि 2 into 8 16, carry over 1, 2 into 3 6 plus वानले 7, 2 into 4 8, 2 into 7 14। र फाइभले डिभाइड गर्दा सधैँ हामी लास्टबाट एउटा नम्बरमा डेसिमल लगाइदिन्छौँ। 7438 into 2 गर्ने, रिजल्ट कति आयो त? 14876। अब त्यसलाई फाइभले डिभाइड गर्ने भएकोले गर्दा फाइभ जस्ट एउटा मात्रै डिजिट छ, सो लास्टबाट एउटा डिजिट छोडेर डेसिमल लगाइदिने नर्मल्ली। अब पर्फेक्ट नम्बर हेरौँ। यो त डेसिमल नआउने नम्बर मिल्यो। डेसिमल नआउने नम्बर हुँदा के गर्ने भन्ने कन्डिसन हुनसक्छ। त्यसमा कुनै डिफिकल्टी छैन, प्रोसेस यही नै हो। फाइभले डिभाइड गर्नलाई डेसिमल नआउनको लागि यहाँ पनि लास्टमा फाइभ हुनुपर्छ। सो एउटा कुनै फाइभ भएको रेन्डम नम्बर लिउँ। 75435, फाइभ डिजिटकै नम्बर लिएँ मैले। यो कन्डिसनमा के गर्छौँ त? हाम्रो नम्बरलाई टूले मल्टिप्लाई गर्ने। जुन नम्बरलाई फाइभले डिभाइड गर्नुपर्ने छ, त्यसलाई टूले मल्टिप्लाई गर्ने। अघिको क्वेसनहरू जस्तै 2 into 5 10, carry over 1, 2 into 3 6 plus carry over वानले 7, 2 into 4 8, 2 into 5 10, carry over 1, 2 into 7 14 plus वानले 15। यहाँनिर पनि फाइभ छ, एउटा मात्रै नम्बर भनेपछि लास्टको एउटा नम्बर छोडेर डेसिमल लगाइदिने। अब हजुरहरूलाई थाहा नै होला, डेसिमल पछाडि जिरो मात्रै आयो भने त्यसको कुनै भ्यालु छैन, त्यो लेख्न नेसेसरी पनि छैन। सो 75,435लाई फाइभले डिभाइड गर्दा कति आयो त? 15,087। पाँच डिजिटको नम्बरलाई फाइभले डिभाइड गर्दाखेरि है, फाइभ डिजिट नम्बरलाई फाइभले डिभाइड गर्दाखेरि पनि एन्सर धेरै बेर लाग्दै लाग्दैन। त्यही एप्रोक्सिमेटली मैले बारम्बार भनिरहेको छु, 5 देखि 10 सेकेन्डभित्रमा यो सिकाएका ट्रिक्सहरू प्रयोग गर्ने हो भने सजिलै जस्तो सुकै क्यालकुलेसन पनि गर्न सकिन्छ। अब हामीले नर्मली एउटा कुरो ध्यान दिउँ, क्यालकुलेटर हाम्रो हेर्ने हो भने 9 डिजिट 11 डिजिटको क्यालकुलेटर कमनली युज गरिरहेका हुन्छौँ हामीले। अब पसलहरूमा युज गर्नको लागि युज गरिने क्यालकुलेटर भनेको 13 डिजिटसम्मका पनि, 13 15 डिजिटका पनि हुन सक्छन्। तर नर्मली स्टुडेन्टले स्टुडेन्ट लाइफमा युज गर्ने नर्मल क्यालकुलेटर भनेको, नर्मल क्यालकुलेटरको कुरा गर्दैछु म, त्यो भनेको 9 डिजिट टु 11 डिजिटसम्म हुनसक्छ। सपोज क्यालकुलेसन हामीले 12 डिजिटको गर्नु पऱ्यो, 7 4 3 8 2 6 7 2 3 1 2 4 3 3 6 3 9 3 3 6 3 9 10 11 12 डिजिटको क्यालकुलेसन, त्यो पनि 5ले डिभाइड गरेर यसलाई पनि हामी सजिलै निकाल्न सक्छौँ। त्यो पनि छिटोभन्दा छिटो। सबैलाई अघि मैले भने जस्तै टूले मल्टिप्लाई गरिदिने। 2 into 4 8, 2 into 2 4, 2 into 1 2, 2 into 3 6, 2 into 2 4, 2 into 7 14, carry over 1, 2 into 6 12 plus 1 13, 3, carry over 1, 2 into 2 4 plus carry over 1 ले 5, 8 into 2 16, 6, carry over 1, 2 into 3 6 plus 1 ले 7, 2 into 4 8, 2 into 7 भनेको 14। 5ले डिभाइड गरेको, सो लास्टको एउटा नम्बर छोडेर डेसिमल लगाइदिनुहोस्। क्यालकुलेटरमा पनि, नर्मल क्यालकुलेटरमा यो गर्ने हो भने पनि साइन्टिफिक नोटेसनमा एन्सर देखाउँछ। किन भन्दा एन्सर सबै क्यालकुलेटरमा अट्दैन, तर हामीले त्यस्तो क्यालकुलेसन पनि विदिन सर्टेन सेकेन्ड सल्भ गर्न सक्छौँ। हामीले 5ले डिभाइड गरिसकेका छौँ। अब नम्बरलाई 25ले डिभाइड गर्दैछौँ। 25 भन्दा माथिका जुनसुकै नम्बरलाई पनि 25ले कसरी सरल तरिकाबाट डिभाइड गर्ने हेर्नुहोस् है यहाँ। अब हामी एउटा साधारण 2 डिजिटको नम्बर लियौँ, 54लाई 25ले डिभाइड गरेर हेरौँ। अघि हामीले 5ले डिभाइड गर्दाखेरि दिएको नम्बरलाई 2ले मल्टिप्लाई गरेका थियौँ। अब अहिले 25ले डिभाइड गर्दाखेरि दिएको नम्बरलाई 2को स्क्वायरले मल्टिप्लाई गर्छौँ। किन भन्दा 25 भनेको 5को स्क्वायर हो। त्यसैले मल्टिप्लाई गर्ने नम्बर पनि अघि 2ले मल्टिप्लाई भएको थियो, अब 2को स्क्वायर यानि कि 4ले मल्टिप्लाई गर्ने। माथि दिएको नम्बर कति छ? 4। अब सरी, माथि दिएको नम्बर कति छ? 54। यसलाई कतिले मल्टिप्लाई गर्छौँ? 4ले मल्टिप्लाई गर्छौँ। 4 into 4 16, 6, carry over 1, 4 into 5 20 plus 1ले 21। आशा छ हजुरहरूले बुझ्नुभयो। हामीले 5ले डिभिजन गर्दाखेरि 4ले, सरी, 5ले डिभिजन गर्दाखेरि 2ले डिभाइड गरे, 2ले मल्टिप्लाई गरेका थियौँ अनि डिभिजनको एन्सर निक्लेको थियो। 25ले डिभिजन गर्दाखेरि 2को स्क्वायर यानि कि 4ले मल्टिप्लाई गरेको छौँ। अब कुरो रह्यो डेसिमल, डेसिमल कसरी लाउने भन्ने कन्डिसनमा अघि 5 हुँदाखेरि 5 भनेको जस्ट एउटा मात्रै डिजिट थियो, सो लास्टबाट एउटा नम्बर छोडेर डेसिमल लगाएको थियौँ। अहिले हामीले डिभिजन कतिले गर्दैछौँ त? 25ले डिभिजन गर्दैछौँ। 25 भनेपछि यसमा दुईवटा डिजिट छ, सो लास्टको दुईवटा डिजिट छोडेर डेसिमल युज गरिदिने। यानि कि सिम्पली भन्नुपर्दा 54 divided by 25 गर्दा कति आयो त? 2.16। यो चाहिँ हाम्रो एक्ज्याक्ट एन्सर हो। अब त्यसै गरी अर्को नम्बर गरौँ, 774, 3 डिजिटमा गएँ म। यसलाई 25ले डिभाइड गर्नुपर्दा के गर्छौँ त भन्दा सुरुमा दिएको नम्बरलाई 4ले मल्टिप्लाई गर्ने। 4 into 4 16, 6, carry over 1, 7 into 4 28 plus 1ले 29, carry over 2, 7 into 4 28 plus 2ले 30। 774 into 4 गर्दा 3096 आयो। अब 25ले डिभाइड गरेको एन्सर निकाल्नको लागि 25मा दुईवटा डिजिट छ, सो लास्टको दुईवटा डिजिट छोडेर डेसिमल लगाइदिनुहोस्। रिजल्ट कति आयो त? 30.96। त्यसरी नै अब नम्बर बढाउँदै जाउँ। हामीले 2 डिजिटको गऱ्यौँ, 3 डिजिटको गऱ्यौँ, अब फेरि 4 डिजिटको नम्बर गरौँ। 4726, यसलाई 25ले डिभाइड गरौँ। 25ले डिभाइड गर्नलाई सुरुमा के गर्छौँ? दिएको नम्बरलाई 4ले मल्टिप्लाई गर्ने। 6 इन्टु 4 भनेको 24, 4, क्यारी ओभर 2 आइहाल्यो। 4 इन्टु 2 8 र क्यारी ओभर 2ले 10, 0 भयो, carry over 1। 4 into 7 28 plus 1ले 29, carry over 2। 4 into 4 भनेको 16 प्लस 2ले 18। अब 25ले डिभाइड गरेको कन्डिसनमा लास्टको दुईवटा नम्बरलाई छोडिदिने अनि डेसिमल लगाइदिने।
यसको लागि कुनै डिफिकल्टी छैन। जतिसुकै नम्बर होस्, 2 digit, 2 digit, 4 digit, 5 digit, 6 digit, 7 digit, जतिसुकै डिजिट नम्बर बढ्दै जाओस्, हामीले 25ले डिभाइड गर्नलाई यही प्रोसेस फलो गर्न सक्छौँ। ल, त्यसै गरी अब म एउटा अन्तिम 25ले डिभाइड गर्ने क्रममा एउटा अन्तिम नम्बर कुनै ग्रेटर नम्बर लिएर हेर्छु। 7438273, 7 डिजिटको नम्बरलाई हामी 25ले डिभाइड गरौँ है त। जतिसुकै डिजिट होस् प्रोसेस सधैँ सेम रहन्छ। दिएको नम्बरलाई हामीले सुरुमा 4ले मल्टिप्लाई गर्छौँ, त्यही क्रम जारी गर्दै यहाँनिर पनि 4ले मल्टिप्लाई गरौँ। 4 times 3 12, 2 carry over 1, 4 times 7 28 plus 1ले 29 carry over 2, 4 times 2 8, 8 plus 2ले 10, 0 carry over 1, 4 times 8 32 plus 1ले 33 carry over 3, 4 times 3 12, 12 plus 3ले 15, 5 carry over 1, 4 times 4 16 plus 1ले 17 carry over 1, 7 times 4 28 plus 1ले 29। अब 25को डिभिजनको एन्सर निकाल्नको लागि लास्टबाट दुईटा नम्बर छोडेर डेसिमल लगाइदिने, यानि कि रिजल्ट भनेको कति आयो त 297530.92। यसै गरी अब पालो 125को। 5ले हामीले डिभाइड गर्दाखेरि नम्बरलाई 2ले मल्टिप्लाई गरेका थियौँ। 25ले डिभाइड गर्दाखेरि 2को स्क्वायर यानि कि 4ले नम्बरलाई मल्टिप्लिकेसन गरेका थियौँ। त्यसै गरी 125ले डिभाइड गर्दाखेरि 2को क्युब यानि कि 8ले नम्बरलाई मल्टिप्लाई गर्छौँ। किन भन्दा 5को स्क्वायर 25 र 5को क्युब 125, त्यसरी नै 2को स्क्वायर 4, 2को क्युब भनेको 8। नर्मल्ली हेर्ने हो भने 5ले डिभाइड गर्दाखेरि 2ले मल्टिप्लाई गर्ने, 5को स्क्वायर 25ले डिभाइड गर्दाखेरि 2को स्क्वायर 4ले मल्टिप्लाई गर्ने, 5को क्युब 125ले डिभाइड गर्दाखेरि 2को क्युब 8ले मल्टिप्लिकेसन गर्ने। अब हेर्नुहोस् है, 125 भन्दा ठुला जुनसुकै नम्बरलाई पनि हामी 125ले इजिली अघिकै प्रोसेसद्वारा डिभिजन गर्न सक्छौँ, तर मल्टिप्लिकेसन गर्ने नम्बर चाहिँ के हुन्छ त 8 हुन्छ। अब नर्मल्ली 174ले गरिदिउँ ल। 174लाई 125ले डिभाइड गरौँ। अघि मैले भनेको छु 125ले डिभाइड गर्दा हामीले कतिले मल्टिप्लाई गर्छौँ त 8ले मल्टिप्लिकेसन गर्छौँ है। 8 into 4 32 carry over 3, 8 times 7 56 plus 3 59, 9 carry over 5, 8 times 1 8 plus 5ले 13। मल्टिप्लिकेसनको result कति आयो त 1392। अब हेर्नुहोस् डेसिमल कहाँ लाउने भनेर, 125 भनेपछि यसमा कतिवटा डिजिट छ त 3वटा डिजिट छ। सो लास्टबाट 3वटा छोडेर 1 2 3वटा छोडेर डेसिमल लाउँदाखेरि 174 डिभाइडेड बाई 125 गर्दा रिजल्ट कति आयो त 1.392। यसमा कुनै डिफिकल्टी छैन है। अघि जस्ट 5ले डिभाइड गर्ने, 25ले डिभाइड गर्ने प्रोसेस बुझ्नु भएको छ भने यो पनि त्यही हो। अघि 2ले 4ले मल्टिप्लाई गरेका थियौँ, अहिले हामीले 8ले मल्टिप्लाई गऱ्यौँ। अघि 5मा एउटा नम्बर थियो, सो एउटा नम्बर अगाडि डेसिमल लायौँ। 25मा दुईवटा नम्बर थियो, सो दुईवटा नम्बर अगाडि डेसिमल लायौँ। अहिले 125मा तिनवटा नम्बर छ, सो तिनवटा नम्बर अगाडि डेसिमल लगाउने। अब त्यसै गरी अर्को नम्बर हेरौँ न, 7964। मैले 4 डिजिटको एउटा नम्बर हेरेँ, यसलाई 125ले डिभाइड गर्नु पऱ्यो भने प्रोसेस सेम रहन्छ। 8ले मल्टिप्लिकेसन गर्ने सुरुमा 8 टाइम्स 4 भनेको 32, 2 भइहाल्यो, 3 carry over. 8 times 6 भनेको 48, 48 प्लस 3ले 51, 1 carry over 5। 8 times 9 भनेको 72, 72 प्लस 5 भनेको 77, क्यारी ओभर 7 रहिहाल्यो। 8 टाइम्स 7 भनेको 56, 56 प्लस 7 भनेको 63। अब तिनवटा नम्बर यहाँ छ भनेपछि 1 2 3, तिनवटा नम्बर अगाडि डेसिमल लगाइदिने, 63.712 हुन्छ। अब एउटा ग्रेटर नम्बर हेरौँ, त्यति गर्दा यहाँहरूले प्रष्टै बुझ्नुहुन्छ जस्तो लागेको छ। मैले 9 डिजिटको एउटा नम्बर हेरेँ, जतिसुकै डिजिट पनि यहाँहरूले लिन सक्नुहुन्छ। जस्ट एउटा मात्रै कन्डिसन के भन्दा नम्बर 125 भन्दा सानो हुनु हुँदैन। त्योभन्दा ठुलो जुनसुकै नम्बरलाई पनि 125ले यो प्रोसेसबाट डिभाइड गर्न सकिन्छ। जतिसुकै डिजिटको नम्बर होस्, सजिलै डिभाइड गर्न सकिन्छ। दिएको नम्बरलाई 8ले मल्टिप्लिकेसन गर्ने। नम्बर लामो छ, 3 6 9, 9 डिजिटको नम्बर छ। 8 टाइम्स 8 भनेको 64, 4 carry over 6। 8 times 7 भनेको 56 प्लस 6 भनेको 62, carry over 6। 8 times 5 40, 40 plus 6ले 46, carry over 4। 8 times 2 भनेको 16, 16 प्लस 4 भनेको 20, 0, carry over 2। 8 times 3 24, 24 plus 2 भनेपछि 26, carry over 2। 8 times 4 32 plus 2ले 34, carry over 3। 8 times 3 24 plus 3 27, carry over 2। 8 2 16, 17 18, 8, carry over 1। 8 times 7 56 plus carry over 1 57। अब डेसिमल लाउने क्रममा 125मा तिनवटा डिजिट छ, सो लास्टबाट तिनवटा डिजिट 1 2 3 तिनवटा छोडेर डेसिमल लगाइदिनुहोस्। अब 723432578लाई 125ले डिभाइड गर्दा रिजल्ट कति आउँछ त भन्दा 5787460.624। आशा छ यहाँहरूले भिडियो हेरेर प्रोसेस बुझ्नुभयो होला। 5ले डिभाइड गर्ने, 25ले डिभाइड गर्ने र 125ले डिभाइड गर्ने। भोलिका दिनमा पनि, आगामी दिनमा पनि म यस्ता अन्य पनि भिडियोहरू लिएर आउने नै छु। हजुरहरूको माया, सल्लाह, सुझाव मेरो लागि अत्यन्त जरुरी छ। सो हजुरले सदैव मलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र मेरो यस भिडियोलाई लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद।